ओम दधिशङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटभूषणम्। ओम सोम सोमाय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बारबेल, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2076 साल श्रावणको 13 गते सोमबार, तदनुसार 2019 जुलाईको 29 तारिक श्रावण कृष्ण पक्ष द्वादशी तिथि दिउँसोको 2:01 उपरान्त त्रयोदशी तिथि लाग्नुहुनेछ। मृगशिरा नक्षत्र दिउँसोको 4:26 उपरान्त आर्द्रा नक्षत्र, व्याघात योग रात्रिको 1:07 उपरान्त हर्षण योग, गरकरण आनन्दादि योगमा आनन्द योग, चन्द्रमा मिथुन राशिमा रहनुहुनेछ। आजको चन्द्रमा पश्चिम दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पश्चिम फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहनेछ। सानो यात्राको योग पनि भन्ने देखिन्छ। पराक्रमले तपाईँको कामहरू बन्ने देखिन्छ। मानसिक प्रसन्नता बढ्नेछ। शारीरिक रूपमा पनि सबलता मिल्नेछ। नयाँ काम पाउने योग बन्ने देखिन्छ भने ठुला व्यक्तिले तपाईँलाई सहयोग गर्नेछन्। आज निकै पराक्रमी दिन रहनेछ मेष राशिका व्यक्तिहरूका लागि। वृष राशि। वृष राशिको आज धनस्थान र वाणीस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। त्यसैले बोल्ने कुरामा अलि विचार गरेर अगाडि बढ्नुहोला। बोलीमा विवाद हुन सक्ने अवस्थालाई नकार्न सकिन्न। मानसिक खिन्नता पनि बढ्नेछ अनि त्यस्तै तपाईँ वाद विवादमा फस्नु पर्ने योग बन्ने देखिन्छ। धनार्जनको क्षेत्रमा कमी कमजोरी रहनेछ। त्यसैले संयमित भएर आर्थिक कारोबार गर्नुहोला। मित्रले पनि साथ नदिने र महत्त्वपूर्ण कामहरू आज नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। इष्टदेवताको ध्यान मनन गर्दै कम बोलेर अरूको कुराहरू सुन्ने बानी गर्नुहोला आजको दिन। मिथुन राशि। मिथुन राशिका लागि आज लग्न स्थानको चन्द्रमा हुनुहुन्छ। आज तपाईँको शिरको चन्द्रमाले मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्ने देखिन्छ। भेटघाटमा रमाउने अवसरहरू प्राप्त होला। मनोबल उच्च रहनेछ। आँटेको काममा सफलता मिल्नेछ। अरूको मन सजिलै जित्न सकिनेछ। जोस एवं जाँगर बढ्नेछ। नयाँ कामका अवसरहरू प्राप्त हुनेछन्। त्यसैले मिथुन राशिका लागि निकै राम्रो दिन रहने देखिन्छ। मिष्टान्न भोजनदेखि लिएर ठुला सभा समारोहमा तपाईँलाई आज निमन्त्रणा हुन सक्ने अवस्था नकार्न सकिन्न। त्यसैले निकै राम्रो दिन रहनेछ। अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशिको आज द्वादशको चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा आर्थिक सङ्कटबाट जुझ्नुपर्नेछ। झुट्टा आरोपहरू लाग्न सक्छन्। त्यस्तै धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। बौद्धिक क्षेत्रमा पनि अलिक कमजोर रहने देखिन्छ भने खर्च बढ्नेछ, विवाद बढ्नेछ। त्यसैले झुट्टा आरोपहरूलाई पनि अलि सहन सक्ने दिन बन्नुपर्ने देखिन्छ भने अरूबाट विश्वासघात हुन सक्ने योग भन्ने देखिन्छ। शङ्का उपशङ्काले तपाईँलाई मानसिक रूपमा अलिकता विक्षिप्त बनाउनेछ र धनमाल हराउन सक्ने अवस्था छ। त्यसैले विचार गरेर अगाडि बढ्नुहोला। महत्त्वपूर्ण कामलाई थाती राख्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशिको आज लाभस्थानको चन्द्रमा हुनुहुन्छ। मनज्ञ लाभ गर्ने अवसरहरू जुट्नेछन्। आज वैदेशिक क्षेत्रबाट आम्दानी गर्न सफल हुनुहोला। अनेकन झमेलालाई पार गर्दै तपाईँ आफ्नो लक्ष्यमा पुग्न सफलता मिल्ने दिन रहने देखिन्छ। राज्यबाट मान सम्मान पाउने योग भन्ने देखिन्छ भने आर्थिक उन्नतिका अवसरहरू प्राप्त हुनेछन्। कूटनीतिक क्षेत्रमा पनि सफलता मिल्नेछ र तपाईँ नयाँ व्यक्तिहरूसँगको अन्तर्क्रियात्मक क्षमता बढ्नेछ। तपाईँको चन्द्रमाले बुद्धिस्थानमा दृष्टि पार्ने भएकोले बौद्धिक क्षमतामा पनि आज बढोत्तरी हुन सक्ने अवस्था नकार्न सकिन्छ। त्यसैले सिंह राशिको लागि निकै शुभ दिन रहने देखिन्छ। कन्या राशि। कन्या राशिको आज कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। कर्मठ दिन रहनेछ। आज गरेका प्रयासहरू तपाईँलाई सफलतादायक सिद्ध हुनेछन्। राजनीतिक क्षेत्रमा आज तपाईँको वर्चस्व बढ्नेछ। आज कडा परिश्रम गर्नुपर्नेछ। नोकरीमा सफलता मिल्नेछ। उचित स्थानान्तरणको योग पनि भन्ने देखिन्छ र वैदेशिक क्षेत्रको काममा पनि तपाईँलाई लाभ हुन सक्ने अवस्था देखिन्छ। सुख स्थानमा चन्द्रमाको दृष्टि पर्ने भएकोले भौतिक सुखको रूपमा आज तपाईँको लागि निकै राम्रो दिन रहनेछ र शारीरिक रूपमा र कार्य क्षमताको रूपमा पनि तपाईँलाई उचित मूल्याङ्कन हुन सक्ने दिन रहने देखिन्छ। तुला राशि। तुला राशिको आज भाग्यस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। त्यसैले भाग्य कमजोर हुने दिन रहनेछ। धार्मिक क्षेत्रमा रुचि घट्ने देखिन्छ। सामाजिक क्षेत्रमा पनि काम हात नहाल्नु तपाईँलाई उचित हुने देखिन्छ। मानसिक खिन्नता बढ्नेछ। अध्यात्मको क्षेत्रमा पनि तपाईँलाई कमी कमजोरी महसुस हुनेछ भने आज आलोचनात्मक दृष्टिले तपाईँलाई आज कमजोर बनाउनेछ। त्यसैले सामाजिक क्षेत्रमा र धार्मिक क्षेत्रमा हात नहाली अगाडि बढ्नुहोला र इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। महत्त्वपूर्ण काम नगर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिको अष्टमी स्थानको चन्द्रमा हुनुहुन्छ। आज स्वास्थ्यमा बाधा देखिन्छ। बिहानै अशुभ समाचारहरू सुन्नुपर्नेछ। त्यस्तै आर्थिक क्रियाकलापमा अगाडि नबढ्नुहोला। तपाईँको आर्थिक क्षति हुन सक्ने अवस्थालाई नकार्न सकिन्न। आज सफलता पाउन निकै मुस्किल हुने देखिन्छ। प्रेम प्रसङ्गमा कमजोर दिन रहनेछ। दाम्पत्य सुखमा कमजोरी उठाउनु पर्नेछ भने खर्च बढ्नेछ, विवाद बढ्नेछ, मानसिक चिन्ता पर्नेछ। शारीरिक रूपमा पनि तपाईँलाई अस्वस्थ महसुस हुनेछ। त्यसैले महत्त्वपूर्ण कामहरू थाती राख्दै इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्न सक्नुहुने अवस्था देखिन्छ। धनुराशि। धनुराशिको सप्तम भावको चन्द्रमा हुनुहुन्छ। आज प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य जीवनमा निकै राम्रो सफलता मिल्ने देखिन्छ। रमाइलो यात्राको अवसरहरू जुट्नेछन्। भाग्यले साथ दिनेछ। तपाईँलाई विद्यार्थी मित्र हुनुहुन्छ भने पढाइ लेखाइमा पनि सफलताको योग बन्ने देखिन्छ र वैदेशिक यात्राको योग पनि बन्ने देखिन्छ। आज निकै राम्रो दिन रहनेछ धनुराशिका व्यक्तिहरूका लागि। अगाडि बढ्नुहोला।
मकर राशि। मकर राशिको आज छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ। आज निकै राम्रो शुभ चन्द्रमाको प्रभावले गर्दा धनार्जन गर्ने क्षेत्रहरू आज अगाडि बढ्नेछन्। शत्रु निष्क्रिय हुनेछन्। शत्रुमाथि जित तपाईँको अवश्य हुने देखिन्छ। आँटेका काममा आज सफलता मिल्नेछ। नयाँ कामको अवसर प्राप्त हुनेछन्। मानसिक रूपमा पनि र शारीरिक रूपमा उत्साह बढ्नेछ। आज तपाईँलाई धनार्जनको मनज्ञ स्रोतहरू प्राप्त हुन सक्ने अवस्थालाई आज देखाउँछ। त्यसैले मकर राशिको लागि निकै राम्रो दिन रहनेछ, अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशिको आज बुद्धिस्थानको चन्द्रमा कमजोर चन्द्रमा हुने भएकोले बौद्धिक क्षमतामा कमी कमजोरी देखिन्छ। काममा सफलता पाउन त्यति सजिलो देखिँदैन। मनोबल घट्नेछ। आर्थिक क्षेत्रमा पनि कमजोरी महसुस गर्नुहुनेछ। पढाइ लेखाइमा तपाईँको मन कमजोर देखिनेछ। तपाईँको बुद्धिको उपयुक्तता कमजोर हुने भएकोले आज तपाईँलाई निकै कमजोर बनाउने प्रयत्न गर्नेछन् चन्द्रमाले। अरूको सहयोग पनि तपाईँलाई निकै कमजोर हुनेछ र लाभस्थानमा चन्द्रमाको दृष्टि पर्ने भएकोले लाभमा पनि केही कमजोरी अवश्य आज हुने देखिन्छ। त्यसैले संयमित भएर अगाडि बढ्नुहोला। महत्त्वपूर्ण काममा आज हात नहाल्नु तपाईँलाई उचित हुने देखिन्छ। मीन राशि। मीन राशिको सुख स्थानको चन्द्रमा हुनुहुन्छ। आज पारिवारिक रूपमा अलिक असहयोग मिल्ने भएकोले पारिवारिक झन्झटमा फस्नुपर्ने योग भन्ने देखिन्छ। मानसिक चिन्ताबाट गुज्रुनु पर्नेछ। त्यसैले मानसिक चिन्तालाई दूर गर्नुहोला। मित्रको असहयोगले गर्दा तपाईँलाई काममा अलिकति असफलता मिल्ने देखिन्छ। मनोबल घट्नेछ। अधुरा कामहरू आज एकदमै अधुरै रहनेछन् भने नयाँ काममा पनि रोकिन सक्ने अवस्थालाई जनाउँछ। आज चन्द्रमा कमजोर छ। त्यस्तै व्यापार व्यवसायमा पनि अवरोध आउनेछ। मानसिक चिन्ता पर्नेछ र घरेलु कामकाजमा तपाईँलाई निकै नै आज कठिनाइ महसुस हुनेछ। त्यसैले महत्त्वपूर्ण कामलाई साथी राख्दै आज तपाईँले इष्टदेवताको ध्यान मनन गर्न सक्नुहुने अवस्था देखिन्छ। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस् भन्दै मेरो यस राशिफललाई लाइक, सब्सक्राइब र सेयर गर्नु पनि नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।